सञ्चार मन्त्री गुरुङले आइजिपीसँग माफी माग्नुपर्ने पूर्व आइजिपीहरूको माग। सञ्चारमन्त्रीलाई जिब्रोमा ब्रेक लगाउन सांसद खतिवडाको सुझाव। संविधान दिवस 3 दिन मनाइने, राष्ट्रिय झण्डा घरमा सजाउनेदेखि दीपावलीसम्मका कार्यक्रम। राजदूत समावेशी नभएकामा परराष्ट्र मन्त्री राणाले संसदीय समितिमा माफी मागिन्। राजदूत सिफारिसमा समावेशिता ख्याल गर्न अन्तर्राष्ट्रिय समितिको निर्देशन। महिलालाई कहिले प्रधानमन्त्री बनाउनुहुन्छ भन्दै प्रधानमन्त्री ओलीमाथि सांसदले गरे प्रश्न। एनसेलबारे मन्त्री परिषदको निर्णयमा सांसद शाहको आपत्ति। र बिदाको दिन ओपिडी सञ्चालन गर्ने निर्णयप्रति चिकित्सक सङ्घको आपत्ति। पलेसालाई भोलि नगर परिक्रमा गराइने। नमस्कार, आज दिनभरको 10 विशेष समाचारमा यहाँलाई स्वागत छ। अब विशेष समाचार विस्तारमा। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जिब्रोमा ब्रेक लगाउन सुझाव दिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले आइजिपीको जिब्रो थुत्नुपर्ने भन्ने अभिव्यक्ति सञ्चार मन्त्रीले आपत्तिजनक अभिव्यक्ति दिएको बताएका छन्। सञ्चार मन्त्रीले जिब्रो थुत्ने अभिव्यक्ति दिनुभयो। मन्त्रीलाई आग्रह छ जिब्रोमा ब्रेक लगाएर सदनमा जवाब दिइयोस्, उनले भनेका छन्। सांसद खतिवडाले गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ भन्ने सांसद दीपक मनाङ्गेको अभिव्यक्तिमा पनि आपत्ति जनाएका छन्। उनले भने, गण्डकी प्रदेशमा मन्त्री पद बिक्रीमा छ, पैसामा बिक्री गर्न सुरुवात गरेको हो, यसबारे सरकारले जानकारी देओस्। नेपाल प्रहरीका पूर्व आइजिपीहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले माफी माग्नुपर्ने बताएका छन्। सञ्चार मन्त्रीले प्रहरी महानिरीक्षक आइजिपीको जिब्रो थुत्नुपर्ने भनेर अभिव्यक्ति स्वतन्त्रताको बर्खिलापको कार्य गरेको निष्कर्ष निकाल्दै मञ्चले यस्तो धारणा बाहिर ल्याएको हो। मञ्चले निकालेको विज्ञप्तिमा भनिएको छ, यस मञ्चमा माननीय मन्त्रीज्यूलाई तत्काल उक्त वचन फिर्ता लिएर नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमायाचना गर्नुहुन र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन आग्रह गर्दछ। पूर्व आइजिपी मञ्चले प्रधानमन्त्रीसँग त्यसबारे आवश्यक कदम चाल्न अनुरोध पनि गरेको छ। त्यस्तै मञ्चले संगठन प्रमुख र सुरक्षाकर्मीहरूलाई अविचलित रहन आग्रह गरेको पूर्व आइजिपी धीरज प्रताप सिंहले बताएका छन्। भदौ 15मा सञ्चार मन्त्रीले पोखरामा आइजिपी विरुद्ध अशोभनीय अभिव्यक्ति दिएका थिए। सरकारले 3 दिनसम्म संविधान दिवस मनाउने भएको छ। संविधान दिवस मूल समारोह समितिका अनुसार यसका लागि मन्त्रालयदेखि तिनै तहका सरकारलाई अनुमोदित कार्यक्रमसहित निर्देशन पठाइएको छ। जसअनुसार असोज 2, 3 र 4 गते विविध कार्यक्रमसहित दिवस मनाइनेछ। असोज 2 गतेका लागि 8वटा कार्यक्रम तय गरिएको छ। जसअनुसार सार्वजनिक सञ्चार माध्यमले लेख रचना प्रकाशन गर्नेदेखि सरकारी र गैर सरकारी कार्यालयमा दीप प्रज्वलनको कार्यक्रम राखिएको छ। त्यस्तै असोज 3 गतेका लागि 12वटा कार्यक्रम तय भएको छ, जसमा सार्वजनिक सञ्चार माध्यममा राष्ट्रिय झण्डा फहराउनेदेखि आम नागरिकलाई घरमा राष्ट्रिय झण्डा फहराउने र साँझ दीपावली गर्ने भनिएको छ। यसैगरी असोज 4 गते विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग, प्रदेश, जिल्ला र स्थानीय तहबाट विविध कार्यक्रम गरिने सरकारको परिपत्रमा उल्लेख छ। 2072 असोज 2मा संविधान सभाबाट संविधान बनेको खुसियालीमा दिवस मनाइँदै आएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गराएको छ। समितिको मंगलबारको बैठकले राजदूत निर्देशिका र संविधानको व्यवस्था ख्याल गर्न सरकारलाई भनेको छ। नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075लाई मध्यनजर गरी नेपाल सरकारले आगामी दिनमा विभिन्न मुलुकका लागि नेपाली राजदूतको पदमा सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिई सिफारिस गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउने समितिको निर्णयमा छ। अहिले 17 जना राजदूतहरूको सिफारिसमा समावेशी नभएको भन्दै समितिका सदस्यहरूले आपत्ति जनाएका थिए। त्यसपछि समितिले समावेशी बनाउन निर्देशन दिएको हो। विभिन्न 17 मुलुकका लागि राजदूत सिफारिस गर्दा समावेशी र समानुपातिक नभएकामा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संसदीय समितिमा माफी मागेकी छन्। राजदूत समावेशी नभएकामा परराष्ट्र मन्त्रीले संसदीय समितिमा भनिन्, I am sorry. प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको मंगलबारको बैठकमा मन्त्री राणाले राजदूत सिफारिस गर्दा दलित, मधेसी, मुस्लिम समुदायको प्रतिनिधित्व गर्न नसकिएकोमा क्षमा मागेकी हुन्। सांसदहरूले राजदूत समावेशी नभएको भन्दै परराष्ट्र मन्त्रीलाई प्रश्न गरेका थिए। जवाफमा उनले भनिन्, राजदूत नियुक्ति समावेशी भएन, अर्को नियुक्तिमा दलित र मुस्लिमलाई ल्याउनेछौँ। यसपटक समावेशी भएन, I am sorry. 17 मुलुकका लागि राजदूत प्रस्ताव गर्दा दलित, मधेसी र मुस्लिम समुदायबाट एकजना पनि सिफारिस नगरेको भन्दै सरकारमाथि प्रश्न उठेको छ। राजदूतहरूको सुनवाई चलिरहेको छ। परराष्ट्र मन्त्री राणाले दुई मुलुकमा राजदूत नियुक्तिका लागि ठाउँ खाली रहेको बताउँदै ती देशमा दलित र मुस्लिम समुदायबाट सिफारिस गर्ने प्रतिबद्धता जनाएकी छन्। आम जनता पार्टी आजपा सांसद प्रभु शाहले एनसेललाई किस्ताबन्दीमा राजस्व तिर्ने गरी नवीकरण गर्ने मन्त्री परिषद बैठकको निर्णयमा आपत्ति जनाएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले करदाता कार्यालयले तोकिएको राजस्व नलिकन किस्ताबन्दीमा राजस्व लिने गरी नवीकरण गर्ने निर्णयमा आपत्ति जनाएका हुन्। यो अर्बौं राजस्व हिनामिना हुने गरी सरकारले के आधार र कुन कानुनमा टेकेर नवीकरण गरियो? प्रधानमन्त्रीको एनसेलसँग के कनेक्सन हो छ, उनले प्रश्न गरे। सांसद शाहले कानुन सबैलाई किन समान हुँदैन भन्ने प्रश्न पनि गरेका छन्। उनले आम जनताले आफ्नो संस्था नवीकरण गर्दा एनसेल जस्तै राजस्व छुट पाउँछ कि पाउँदैन भनेर प्रश्न गरेका छन्। सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा बहिरङ्ग सेवा ओपीडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति नेपाल चिकित्सक संघले आपत्ति जनाएको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गरी चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै सरकारले गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको बताएका छन्। उक्त निर्णय तुरुन्तै फिर्ता लिन पनि माग गरेका छन्। सरकारी अस्पतालमा 2048 सालदेखि दरबन्दी थप नभएको र अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि आवश्यक जनशक्ति तथा सेवा सुविधा न्यून रहेको डाक्टर तिवारीले बताएका छन्। स्वास्थ्यकर्मीलाई आराम गर्नका लागि हप्ताको 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय प्रचलन रहेको तर नेपालमा सार्वजनिक बिदाको दिनमा पनि ओपीडी सेवा सञ्चालन गर्ने निर्णय गर्नु अवैज्ञानिक भएको संघको ठहर छ। कामको अत्याधिक बोझ र अरू तनावले गर्दा चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको परिवारमा असमझदारी, वैवाहिक जीवनमा तनाव तथा सम्बन्ध विच्छेदका घटना समेत भएको संघले जनाएको छ। कतिपय स्वास्थ्यकर्मीमा अत्याधिक तनावका कारण मानसिक समस्याको जोखिम बढिरहेको भन्दै चिकित्सक संघले बिदाको दिनमा समेत थप कार्यबोझ थप्ने निर्णयले स्वास्थ्यकर्मीलाई ठूलो अन्याय गरेको निष्कर्ष निकालेको छ। नेकपा माओवादी केन्द्रकी प्रतिनिधि सभा सदस्य दुर्गा राईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई महिला प्रधानमन्त्री कहिले बनाउनुहुन्छ भनेर प्रश्न गरेकी छन्। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद राईले यस्तो प्रश्न गरेकी हुन्। उनले प्रतिनिधि सभा नियमावलीमा महिला समन्वय समिति बनाउने व्यवस्था भए पनि अहिलेसम्म पनि समिति नबनेको भन्दै यसमा महिला सांसदको दोष नरहेको बताएकी छन्। साथै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले महिला सभामुख, प्रधान न्यायाधीश र मुख्य सचिव समेत बनाएको तथा अब चाँडै महिलालाई प्रधानमन्त्री बनाउँछु भनेर भनेको भन्दै कहिलेदेखि महिलालाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ भनेर प्रश्न गरेकी हुन्। प्रधानमन्त्रीज्यू कहिलेदेखि महिला प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ? सम्मानित संसदलाई रोस्टमबाट चाँडै जानकारी दिन अनुरोध गर्दछु, उनले प्रश्न गरिन्। नियमावलीमा व्यवस्था गरिएको महिला समन्वय समिति निर्माण गर्न वातावरण चाहिँ नबनाउने अनि अर्कोतिर कुनै कार्यक्रम भने अब महिला प्रधानमन्त्री बनाउँछु भन्दै हिँड्नु कति जायज हो? उनले एक थरी कुरा गर्ने र अर्को थरी काम गर्ने प्रधानमन्त्रीको पहिचान नै बनेको आरोप समेत लगाएकी छन्। डेंगू संक्रमणबाट मृत्यु हुनेको संख्या 4 जना पुगेको छ। पछिल्लो तथ्याङ्क अनुसार 6831 जना संक्रमित मध्ये 4 जनाको मृत्यु भएको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार गत माघको दोस्रो साता यता फैलिएको डेंगूबाट सो संख्यामा संक्रमित र 4 जनाको मृत्यु भएको हो। EDCD का अनुसार 77 मध्ये हुम्ला र मुस्ताङ बाहेकका जिल्लामा संक्रमण पुष्टि भएको छ। 7 प्रदेश मध्ये सबैभन्दा बढी डेंगू संक्रमित गण्डकी प्रदेशमा छन्। देशभर फैलिएको संक्रमित संख्या मध्ये 3229 जना अर्थात् 47.3% संक्रमित गण्डकीमा रहेका छन्। यस्तै बागमती प्रदेशमा 1723 जना डेंगू संक्रमित छन् भने कोशीमा 815 जना, मधेसमा 106 जना संक्रमित रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा 474 जना, कर्णालीमा 105 जना डेंगू संक्रमित छन्। यस्तै सुदूरपश्चिममा 379 जना डेंगू संक्रमित रहेको EDCD ले जनाएको छ। र पारालिम्पिक्समा पदक जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई नगर परिक्रमा गराइने भएको छ। पेरिसमा भएको पारालिम्पिक्समा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पलेसाले काँस्य पदक जितेकी थिइन्। यो नै नेपाली खेलाडीहरूले ओलम्पिकमा जितेको पहिलो पदक हो। पदक विजेता पलेसा भोलि काठमाडौँ आइपुग्दैछिन्। उनीसहित नेपाली टोलीलाई नगर परिक्रमा सहित स्वागत गरिने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। राखेपका अनुसार भोलि बुधबार बिहान 8 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट र्याली सुरु हुनेछ। गौशाला, नयाँ बानेश्वर, मैतीदेवी, डिल्ली बजार, बागबजार, भद्रकाली हुँदै राखेपा परिसर त्रिपुरेश्वर पुगेर सकिनेछ। हवस् त आजको 10 विशेष समाचार यति नै। थप समाचार, सूचना तथा मनोरञ्जनात्मक सामग्रीहरूका लागि ग्लोबल सञ्चार टिभी सब्सक्राइब गर्दै हेर्नुहोला। नमस्ते।